नमस्कार साथीहरू, आज हामी मधेस प्रदेशसँग सम्बन्धित मधेस प्रदेशको भौगोलिक अवस्था, सिमाना, राजनैतिक अवस्था, जिल्लाहरू, आर्थिक सर्वेक्षण 2081-82, बजेट 2078 को जनगणना र बारम्बार सोधिने 20वटा अति महत्त्वपूर्ण प्रश्नहरू लोकसेवा परीक्षा केन्द्रित सरल भाषामा कभर गर्नेछौँ। त्यसैले भिडियो लामो हुन सक्छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। ल सुरु गरौँ।
मधेस प्रदेशको नामाकरण मिति विक्रम सम्वत 2078 साल 10 महिना 3 गते माघ 3 गते भएको थियो भने प्रदेश राजधानी नामाकरण पनि मिति विक्रम सम्वत 2078 साल 10 महिना 3 गते भएको थियो। मधेस प्रदेशको नामाकरण पनि एकै दिन भएको थियो भने राजधानी पनि कायम एकै दिन घोषणा भएको थियो र यस प्रदेशको राजधानी जनकपुर रहेको छ है। यस प्रदेशको राजधानी जनकपुर रहेको छ र यस प्रदेशलाई अन्नको भण्डार पनि भनेर चिनिन्छ र मधेस प्रदेशलाई अन्नको भण्डार भनेर पनि चिनिन्छ। मधेस प्रदेशको क्षेत्रफल 9661 वर्ग किलोमिटर रहेको छ र नेपालको कुल भूभागको 6.57% चाहिँ क्षेत्रफल मधेस प्रदेशले गरेको छ। र जनसङ्ख्याको कुरा गर्नुपर्दा 61,14,600 जना रहेको छ र प्रतिशतमा भन्नुपर्दा नेपालको कुल जनसङ्ख्याको 20.97% चाहिँ मध्य प्रदेशमा बसोबास गर्दछन्, जसमा चाहिँ पुरुषको जनसङ्ख्या 30,65,751 जना छ भने महिलाको जनसङ्ख्या 30,48,849 रहेको छ र जनसङ्ख्या वृद्धि दर चाहिँ 1.19% चाहिँ रहेको छ। मधेस प्रदेशको जनसङ्ख्या वृद्धि दर 1.19% रहेको छ। मधेस प्रदेश कति डिग्री अक्षांशदेखि कति डिग्री देशान्तरसम्म फैलिएको छ भनेको छ। मधेस प्रदेशको अक्षांशमा चाहिँ 26 डिग्री 3 मिनट उत्तरी अक्षांशदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांशसम्म रहेको छ भने हैन, देशान्तरको कुरा गर्नुपर्दा 84 डिग्री 1 मिनट पूर्वी देशान्तरदेखि 87 डिग्री 1 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। मधेस प्रदेश 26 डिग्री 3 मिनट उत्तरी अक्षांशदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांशसम्म र देशान्तर चाहिँ 84 डिग्री 1 मिनट पूर्वी देशान्तरदेखि 87 डिग्री 1 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। र मधेस प्रदेशको सिमानाका कुरा गर्नुपर्दा पूर्वमा कोशी प्रदेश रहेको छ, त्यस्तै गरी पश्चिममा बागमती प्रदेशका जिल्लाहरू रहेका छन् भने उत्तरमा चाहिँ कोशी प्रदेश र बागमती प्रदेश रहेको छ र दक्षिणमा चाहिँ भारतको बिहार राज्य रहेको छ। मधेस प्रदेशको राजनैतिक तथा प्रशासनिक जानकारीको कुरा गर्नुपर्दा मधेस प्रदेशमा जम्मा चाहिँ 8वटा जिल्ला रहेका छन्। मधेस प्रदेशमा जम्मा 8वटा जिल्ला रहेका छन् र ती 8वटा जिल्लामा 1271वटा चाहिँ वडाको सङ्ख्या रहेको छ र नेपालको सबैभन्दा बढी वडा भएको प्रदेश भनेको मधेस प्रदेश रहेको छ। र मधेस प्रदेशको सभा क्षेत्र होइन, प्रदेश सभा क्षेत्र, मधेस प्रदेशको प्रदेश सभा क्षेत्र सङ्ख्या चाहिँ 64वटा रहेको छ र स्थानीय तह चाहिँ जम्मा 136वटा रहेका छ। मधेस प्रदेशमा जम्मा स्थानीय तह 136वटा रहेका छन्, जसमा चाहिँ महानगरपालिका चाहिँ 1वटा रहेको छ, त्यस्तै गरी उपमहानगरपालिका चाहिँ 3वटा रहेको छ भने नगरपालिका 73वटा रहेको छ र जम्मा गाउँपालिका भने 59वटा रहेको छ मधेस प्रदेशमा। र मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो, जो चाहिँ 3610 वर्ग किमी रहेको छ भने सानो जिल्ला महोत्तरी रहेको छ, जसको क्षेत्रफल 494 वर्ग किलोमिटर रहेको छ। र मधेस प्रदेशको स्थायी राजधानी जनकपुर हो, अघि हामीले कुरा गरिसक्यौँ। र जनकपुर राजधानी कहिले कायम भयो भन्नुपर्दा 2078 साल माघ 3 गते भएको थियो। र प्रतिनिधि सभा क्षेत्र चाहिँ 32वटा रहेको छ र प्रदेश सभा निर्वाचन क्षेत्र 64वटा रहेको छ भने समानुपातिक चाहिँ 43वटा रहेको छ मधेस प्रदेशमा। मधेस प्रदेशमा जम्मा जिल्ला चाहिँ 8वटा रहेका छन्, जसमा चाहिँ सप्तरी रहेको छ। सप्तरीको सदरमुकाम कहाँ हो भन्दाखेरि सप्तरीको राजविराज रहेको छ। सप्तरीको सदरमुकाम चाहिँ राजविराज रहेको छ र सप्तरीमा चाहिँ 9वटा नगरपालिका छन्। 9वटा नगरपालिका छन् भने 9वटा गाउँपालिका रहेका छन्। सप्तरीमा नगरपालिका र गाउँपालिकाको सङ्ख्या चाहिँ बराबर रहेको छ, जसमा चाहिँ अब सप्तरी जिल्ला सम्बन्धी जानकारी के छ भन्दाखेरि प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको 8वटा निर्वाचन क्षेत्र भएको जिल्ला हो। यहाँ चाहिँ प्रतिनिधि सभाको 4वटा रहेको छ भने प्रदेश सभाको 8वटा निर्वाचन क्षेत्र रहेको जिल्ला हो। र पेडाको लागि प्रख्यात स्थान रहेको छ है। पेडाको लागि प्रसिद्ध स्थान चाहिँ सप्तरी रहेको छ भने जसो राजदेवी, छिन्नमस्ता, छिन भगवती भनेको टाउको नभएको भगवती र कङ्कालिनी हैन, ठेलियामेरिया अनि शम्भुनाथ, मानराजा जस्ता चाहिँ चर्चित धार्मिक स्थलहरू रहेको छ सप्तरी जिल्लामा। त्यस्तै गरी नेपालकै पुरानो नहर चन्द्रनहर भएको जिल्ला पनि हो सप्तरी। सप्तरी चाहिँ नेपालकै पुरानो नहर चन्द्रनहर भएको जिल्ला पनि हो। र त्यस्तै गरी सप्तरीमा सबैभन्दा बढी दलित बस्ती भएको जिल्ला, सबैभन्दा बढी दलित बस्ती भएको जिल्ला कुन हो भन्दाखेरि सप्तरी रहेको छ। त्यस्तै गरी चाहिँ भोकारी दह, लोहजराताल हैन, लोहजरातालहरू रहेको जिल्ला सप्तरी जिल्ला रहेको छ। त्यस्तै गरी नेपालकै सबैभन्दा सानो गोबरगाडा टापु रहेको जिल्ला पनि कहाँ हो भन्दाखेरि सप्तरी जिल्ला रहेको छ। यो थियो सप्तरी जिल्लाको विशेषताहरू। अब त्यस्तै गरी अर्को जिल्ला चाहिँ सिराहा। अब 2 नम्बरमा रहेको छ सिराहा। सिराहाको सदरमुकाम चाहिँ लाहान रहेको छ र सिराहा जिल्लामा चाहिँ 8वटा नगरपालिका छ भने 9वटा गाउँपालिकाहरू रहेको छ। र सिराहा जिल्लाको विशेषताको कुरा गर्नुपर्दा चाहिँ प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको चाहिँ 8वटा निर्वाचन क्षेत्र रहेको छ। प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको चाहिँ 8वटा निर्वाचन क्षेत्र रहेको छ। र त्यस्तै गरी चाहिँ पतार पोखरीहरू, चारसोरनाथ मन्दिरहरू, सहलेस दरबारहरू अनि सहलेस क्षेत्रहरू रहेको छ र बाबाताल रहेको पनि जिल्ला चाहिँ सिराहा जिल्ला रहेको छ। नम्बरमा रहेको छ धनुषा। धनुषाको सदरमुकाम चाहिँ जनकपुर रहेको छ, जो चाहिँ मधेस प्रदेशको के हो त प्रदेश पनि रहेको ठाउँ चाहिँ जनकपुर हो। र अब जनकपुरमा चाहिँ एकवटा उपमहानगरपालिका रहेको छ, एकवटा उपमहानगरपालिका रहेको छ, 11वटा चाहिँ नगरपालिका रहेको छ भने 6वटा गाउँपालिका रहेको छ। जनकपुरमा चाहिँ एकवटा उपमहानगरपालिका अनि 11वटा नगरपालिका र 6वटा गाउँपालिका रहेको छ जनकपुर उपमहानगरपालिका। अरू त्यस्तै गरी जनकपुर जिल्लाको चाहिँ विशेषताको कुरा गर्नुपर्दा चाहिँ प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको चाहिँ 8वटा निर्वाचन क्षेत्र रहेको छ। प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको चाहिँ 8वटा निर्वाचन क्षेत्र रहेको छ। त्यसरी जस्तो रामसागर हैन, रामसागर, रत्नसागर, धनुष सागर हैन, गङ्गा सागर, अनि त्यसपछि चाहिँ मुरलीधर पोखरी, तेलदीर्घ सागर र अमृत कुण्डहरू जस्तो रहेको जिल्ला होइन। त्यसो रामसागर, रत्नसागर, धनुष सागर यो चाहिँ महत्त्वपूर्ण छ, कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ यो सागर कहाँ पर्छ भनेर। गङ्गा सागर र मुरलीधर पोखरी जस्ता चाहिँ प्रसिद्ध सागरहरू रहेको जिल्ला रहेको छ। त्यस्तै गरी अर्को प्रसिद्ध चाहिँ जानकी मन्दिर, जानकी मन्दिर हो हैन, जानकी मन्दिर, त्यसै विवाह मण्डप, त्यसै रङ्गभूमि स्थान, त्यसै धनुषा धाम र अनि दुलाहा दुलैन मन्दिर अनि र जनकपुर जयनगर रेलवे चाहिँ रहेको जिल्ला चाहिँ जनकपुर रहेको छ। यो जनकपुर जयनगर रेलवे पनि रहेको छ जनकपुर जिल्लामा। अर्को जिल्ला रहेको छ महोत्तरी। महोत्तरी जिल्लाको चाहिँ सदरमुकाम चाहिँ जलेश्वर रहेको छ र जलेश्वरमा चाहिँ 10वटा नगरपालिका छ भने 5वटा गाउँपालिकाहरू रहेको छ हैन। जलेश्वर जिल्लाको विशेषता हैन, सरी महोत्तरी जिल्लाको विशेषता भन्नुपर्दा चाहिँ तराई क्षेत्रको सबैभन्दा सानो जिल्ला रहेको हो र तराई क्षेत्रको सबैभन्दा सानो जिल्ला चाहिँ के हो त महोत्तरी रहेको छ। र प्रतिनिधि सभाको 4वटा, प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको चाहिँ 8वटा निर्वाचन क्षेत्र रहेको जिल्ला हो हैन। त्यस्तै टुटेश्वर महादेवहरू, त्यसै टुटेश्वर महादेव हैन, जलेश्वरनाथ जस्ता सोनामाई जस्ता प्रसिद्ध स्थान रहेको जिल्ला हो है। टुटेश्वर महादेव, जलेश्वर नाथ र सेनामाई जस्ता प्रसिद्ध स्थान रहेको जिल्ला हो। त्यस्तै सिसुवा खटैया दह हैन, गुटके दह हो भने नेपालको सबैभन्दा होचो सदरमुकाम भएको जिल्ला, नेपालको सबैभन्दा होचो सदरमुकाम है, होचो ठाउँ होइन, नेपालको सबैभन्दा होचो सदरमुकाम रहेको जिल्ला चाहिँ कहाँ हो त भनेको महोत्तरी रहेको छ। नझुक्किनु होला, नेपालको सबैभन्दा होचो होइन, नेपालको सबैभन्दा होचो सदरमुकाम रहेको जिल्ला चाहिँ महोत्तरी रहेको छ। सर्लाही जिल्लाको सदरमुकाम मङ्गलगावा रहेको छ है, मङ्गलगावा रहेको छ सर्लाहीको मङ्गलगावा र 11वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। सर्लाही जिल्लामा चाहिँ 11वटा नगरपालिका छन् भने 9वटा गाउँपालिका रहेका छन्, जसमा चाहिँ गोलभेडाका बढी पाइने जिल्ला, गोलभेडाको लागि प्रसिद्ध जिल्ला होइन सर्लाही, यो चाहिँ महत्त्वपूर्ण छ। गोलभेडा सबैभन्दा बढी पाइने जिल्ला, गोलभेडा पाइने जिल्ला चाहिँ सर्लाही। त्यस्तै गरी प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको 8वटा निर्वाचन क्षेत्र, यो चाहिँ मधेस प्रदेशको सबै जिल्लामा यही नै छ है। प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको 8वटा निर्वाचन क्षेत्र सबै जिल्लामा त्यही नै छ। यो चाहिँ कन्फ्युज हुँदैन। र सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला पनि सर्लाही नै रहेको छ, जो चाहिँ 20वटा रहेको छ है। सबैभन्दा बढी स्थानीय तह रहने जिल्ला पनि सर्लाही रहेको छ, जो चाहिँ 20वटा नै छ। अनि त्यस्तै गरेर चाहिँ रजुवा शिवालय मन्दिर हैन, नदिमताल, नाडीताल जस्तो चाहिँ प्रसिद्ध स्थानहरू रहेको जिल्ला पनि सर्लाही जिल्ला हो। सर्लाही जिल्लामा चाहिँ चमेली माई हैन, शीतल माई जस्तो मूर्तिया क्षेत्र, पत्थरकोट जस्तो प्रसिद्ध धार्मिक स्थलहरू रहेको छ। जस्तो पूर्वमा बाँके हैन, पूर्वमा बाँके र हर्दी नदी तथा पश्चिममा बागमती है, यो बागमती भन्छ, बागमती नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ सर्लाही जिल्ला हो। र मनुस्मारा सिँचाइ आयोजना, मनुस्मारा सिँचाइ आयोजना पनि सर्लाही जिल्लामा रहेको छ। यो चाहिँ महत्त्वपूर्ण छ। मनुस्मारा सिँचाइ आयोजना पनि सर्लाही जिल्लामा रहेको छ भने पूर्वमा बाँके, हर्जी तथा पश्चिममा बागमती नदीले सिमाना छुट्याएको जिल्ला पनि सर्लाही जिल्ला हो। पर्सा जिल्ला है, पर्सा जिल्लाको सदरमुकाम चाहिँ वीरगञ्ज रहेको छ, वीरगञ्ज रहेको छ। र चाहिँ पर्सा जिल्लामा चाहिँ एकवटा महानगरपालिका वीरगञ्ज महानगरपालिका, अनि त्यसपछि 3वटा नगरपालिका र 10वटा गाउँपालिका रहेको छ। पर्सा जिल्लामा चाहिँ एकवटा महानगरपालिका, 3वटा नगरपालिका र 10वटा गाउँपालिका रहेको छ। र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है, योबाट धेरैजना धेरै सोध्न सक्छ यो पर्सा जिल्लाबाट। अब पर्सा जिल्लाको विशेषताका कुरा गर्नुपर्दा चाहिँ प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको 8वटा निर्वाचन क्षेत्र रहेको छ। यो चाहिँ सबै जिल्लाहरूमा रहेको छ, यही नै रहेको छ। जस्तो बन्जारी ताल होइन, जस्तो बन्जारी ताल, महादिया पोखरी र छपकैया पोखरी जस्तो प्रसिद्ध पोखरीहरू रहेको छन् होइन। त्यस्तै गरी पारसगढी, गडुवामाई मन्दिर होइन, अनि अमदेवी, अनि तराईको विन्ध्यवासिनी मन्दिर होइन, गहवा मन्दिर, अल्खिया मठ जस्तो राधेमाई मन्दिर र तराईको रानीगञ्ज दरबारहरू पनि रहेको छ पर्सा जिल्लामा है। अब त्यसरी नेपालको सबैभन्दा ठुलो नौतले हनुमान मन्दिर चाहिँ रहेको छ, अनि त्यस्तै सीता गुफा रहेको छ। र ताप्केका लागि प्रसिद्ध जिल्ला भनेर चाहिँ पर्सा जिल्लालाई चिनिन्छ, ताप्केका लागि प्रसिद्ध जिल्ला भनेर पर्सा जिल्लालाई चिनिन्छ। र नेपालको पहिलो आइसिपी सञ्चालन रहेको जिल्ला, त्यस्तै गरी आदर्श नगर रङ्गशाला रहेको जिल्ला, त्यसरी पुरानो सदरमुकाम अलौ रहेको जिल्ला, त्यसै चराको चुच्चा आकारको जिल्ला भनेर पनि पर्सा जिल्लालाई चिनिन्छ। यो चाहिँ महत्त्वपूर्ण रहेको छ। यो चाहिँ चराको चुच्चो आकारको जिल्ला भनेर पर्सा जिल्ला चिनिन्छ। पुरानो सदरमुकाम आलौ रहेको जिल्ला, आदर्श नगर रङ्गशाला रहेको जिल्ला, ताप्केको लागि प्रसिद्ध जिल्ला हैन, नेपालको पहिलो आइसिपी सञ्चालन रहेको जिल्ला, महेन्द्र राजमार्गले नछोएको तराईको एकमात्र जिल्ला चाहिँ पर्सा रहेको छ। यो पनि महत्त्वपूर्ण छ, धेरै पटक इक्जाममा सोधेको क्वेसन हो। महेन्द्र राजमार्गले नछोएको होइन तराईको एकमात्र जिल्ला चाहिँ पर्सा जिल्ला रहेको छ। र नेपालको प्रवेशद्वार वीरगञ्ज, नेपालको प्रवेशद्वार भनेर चाहिँ वीरगञ्जलाई चिनिन्छ। त्यसरी अलौ पर्व घटेको जिल्ला पनि पर्सा जिल्ला रहेको छ। नेपालको प्रवेशद्वार भनेर चिनिने वीरगञ्ज भन्ने ठाउँ पनि पर्सा जिल्लामा रहेको छ, जस्तो शङ्कराचार्य गेट होइन। त्यसै अलौ पर्व घटेको जिल्ला, ताप्केको लागि प्रसिद्ध जिल्ला, चराको चुच्चो आकारको जिल्ला होइन, र आदर्श नगर रङ्गशाला रहेको जिल्ला चाहिँ पर्सा जिल्ला रहेको छ। पर्सा जिल्ला चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब त्यस्तै गरेर बारा जिल्ला, बारा जिल्लाको सदरमुकाम चाहिँ कलैया रहेको छ। बारा जिल्लामा चाहिँ दुईवटा चाहिँ उपमहानगरपालिका होइन, बारा जिल्लामा दुईवटा उपमहानगरपालिका, 5वटा नगरपालिका र 9वटा गाउँपालिकाहरू रहेका छन्। र बारा जिल्लाको विशेषताको कुरा गर्नुपर्दा डोय राज्यको राजधानी सिमरौनगढ रहेको छ, सिमरौनगढ रहेछ होइन, डोय राज्यको राजधानी सिमरौनगढ रहेको। त्यस्तै गरी प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको चाहिँ 8वटा निर्वाचन क्षेत्र यो सबै जिल्लाहरूमा रहेको छ। र त्यसरी गढीमाई विश्वमा सबैभन्दा बढी बलि चढाइने मन्दिर चाहिँ गढीमाई रहेको होइन, विश्वमा सबैभन्दा बढी बलि चढाइने मन्दिर चाहिँ गढीमाई रहेको छ। हरिहर गढी र बाह्र गढी जस्तो प्रसिद्ध स्थानहरू रहेको छ। र देवीमाई, थानीमाईको मन्दिर र कामेदह रहेको जिल्ला चाहिँ बारा जिल्ला है त। बारा जिल्ला चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। बारा जिल्लामा चाहिँ गढीमाई मन्दिर विश्वमै सबैभन्दा बढी बलि चढाइने मन्दिर चाहिँ बारा जिल्लामा रहेको छ। र थानीमाईको मन्दिर, कामिनी दह जस्तो चाहिँ प्रसिद्ध ठाउँहरू पनि बारा जिल्लामा रहेको छ।
अब त्यस्तै गरी अर्को जिल्ला रहेको छ रौतहट। रौतहटको सदरमुकाम चाहिँ गौर रहेको छ। गौरमा चाहिँ 16वटा नगरपालिका छन् भने 2वटा गाउँपालिका छन्। रौतहटमा 16वटा नगरपालिका छन् र 2वटा गाउँपालिका रहेका छन्। र प्रतिनिधि सभाको 4वटा र प्रदेश सभाको 8वटा निर्वाचन क्षेत्र यो सबै जिल्लाहरूमा छ हैन। त्यसरी सबैभन्दा बढी नगरपालिका र 16वटा भएको जिल्ला चाहिँ को त? रौतहट हो। 16वटा नगरपालिका भएको सबभन्दा बढी नगरपालिका 16वटा नगरपालिका भएको जिल्ला, जस्तो राजदेवी मन्दिर, अनि त्यसरी पतौरा मन्दिर, त्यस्तै गरी बरहाताल, मरघर सिमाना सिमसार क्षेत्र, जस्तो मरघर सिमसार क्षेत्र कुन जिल्लामा रहेको छ भने रौतहटमा रहेको छ मरघर सिमसार क्षेत्र। त्यसरी पुरेनबार दरबार होइन, पुरेनबार दरबार, त्यसै श्रीराम चिनी कारखाना। अनि सबैभन्दा धेरै मुसलमान रहेको जिल्ला पनि कहाँ रहेको छ? रौतहट रहेको छ। रौतहट जिल्लाको विशेषता चाहिँ के के छ भन्दाखेरि प्रतिनिधि सभा र प्रदेश सभाको 8वटा निर्वाचन क्षेत्र यो सबैमा छ। त्यस्तो सबैभन्दा बढी नगरपालिका 16वटा नगरपालिका भएको जिल्ला हैन। त्यसरी राजदेवी मन्दिर रहेको बानेश्वर महादेव, त्यसरी पतौरा मन्दिर रहेको जिल्ला, त्यसरी बरहाताल, मरघर सिमसार क्षेत्र रहेको जिल्ला, त्यस्तै गरी चाहिँ श्रीराम चिनी कारखाना रहेको जिल्ला, श्रीराम चिनी कारखाना रहेको जिल्ला भने सबैभन्दा बढी मुसलमान रहेको जिल्ला पनि कहाँ छ भनेको रौतहट रहेको छ। जस्तो मधेस प्रदेशको जनसङ्ख्या हैन, जनसङ्ख्या विवरण 2078 को तथ्याङ्क अनुसार यो चाहिँ महत्त्वपूर्ण छ, इक्जाममा सोध्न सक्छ है। जस्तो मधेस प्रदेशको जम्मा जनसङ्ख्या कति छ भन्नुपर्दा मधेस प्रदेशको जम्मा जनसङ्ख्या चाहिँ 61,14,600 जना चाहिँ रहेको छ र प्रतिशतमा कुरा गर्नुपर्दा 20.97% रहेको छ। यो 20.97 भनेको नेपालको कुल जनसङ्ख्याको 20.97% चाहिँ मधेसमा बसोबास गर्दछन्, मधेस प्रदेशमा। त्यस्तै गरी पुरुषको हैन 61,14,600 जना मध्ये पुरुषको जनसङ्ख्या कति छ भन्नुपर्दा पुरुषको चाहिँ 30,65,751 जना र प्रतिशतमा चाहिँ 50.14% चाहिँ रहेको छन्। र त्यस्तै गरी चाहिँ महिलाको जनसङ्ख्या चाहिँ 30,48,849 रहेको छ र प्रतिशतमा चाहिँ 49.86% रहेको छ। र मधेस प्रदेशमा चाहिँ केटीको सङ्ख्याभन्दा केटाको सङ्ख्या चाहिँ बढिरहेको छ। र त्यसरी तेर्सो लिङ्गीको सङ्ख्या हैन, अन्य लिङ्गीको सङ्ख्या कति छ भने चाहिँ 24.9% चाहिँ अन्य लिङ्गीको सङ्ख्या रहेको छ मधेसमा। त्यसरी लैङ्गिक अनुपात चाहिँ 100.55 रहेको छ। लैङ्गिक अनुपात चाहिँ 100.55 रहेको छ। जनसङ्ख्या वृद्धि दर हैन, जनसङ्ख्या वृद्धि दर चाहिँ 1.19% रहेको छ। मधेस प्रदेशको जनसङ्ख्या वृद्धि दर 1.19% रहेको छ। यो चाहिँ महत्त्वपूर्ण रहेको छ, हुन रहेको छ हैन। अनि त्यसरी सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला चाहिँ हैन, सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ रौतहट हो, जहाँ चाहिँ 1.63%ले चाहिँ वृद्धि भएको छ। 2068 को भन्दा 1.63%ले जनसङ्ख्या वृद्धि दर वृद्धि भएको छ। त्यसै गरी सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ पर्सा जिल्ला रहेको छ, जहाँ चाहिँ 0.82% चाहिँ जनसङ्ख्या वृद्धि भएको छ। र जनघनत्वको कुरा गर्नुपर्दा चाहिँ 633 जना प्रति वर्ग किलोमिटर रहेको छ। मधेस प्रदेशको जनघनत्व 633 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसैले सबैभन्दा बढी जनघनत्व भएको जिल्ला हैन, सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ धनुषा रहेको छ, जहाँ चाहिँ 735 जना प्रति वर्ग किलोमिटर रहेको छ। महत्त्वपूर्ण हुन सक्छ यो जस्तो लैङ्गिक अनुपात चाहिँ 100.55 रहेको छ। त्यसै जनसङ्ख्या वृद्धि दर चाहिँ 1.19% रहेको छ। र त्यसरी नै सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ रौतहट हो, जो चाहिँ 1.63% रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ कहाँ हो त? पर्सा हो, जो चाहिँ 0.82% रहेको छ। र त्यसरी जनघनत्वको कुरा, यो चाहिँ जनघनत्वको कुरा गर्नुपर्दा 633 जना प्रति वर्ग किमी रहेको छ। र सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ धनुषा हो हैन, धनुषा हो, जहाँ चाहिँ 735 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा कम हैन, सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ कुन हो भन्दाखेरि पर्सा हो हैन। सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ पर्सा हो, जहाँ चाहिँ 484 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला चाहिँ धनुषा थियो भने सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ पर्सा हो, जहाँ चाहिँ 484 जना प्रति वर्ग किलोमिटर रहेको छ।
त्यसरी परिवार सङ्ख्या हैन, परिवार सङ्ख्या मधेस प्रदेशमा परिवार सङ्ख्या चाहिँ 11,56,715 हैन, 11,56,715 जना चाहिँ परिवार सङ्ख्या रहेको छ। त्यसरी प्रति परिवार औसत सदस्य सङ्ख्या चाहिँ 5.29 जना चाहिँ रहेको छ है। प्रति परिवार औसत सदस्य सङ्ख्या भने चाहिँ 5.29 जना रहेको छ भने परिवार सङ्ख्या चाहिँ 11,56,715 जना रहेको छ। र सबैभन्दा बढी परिवारको औसत आकार भएको जिल्ला चाहिँ कहाँ हो त? रौतहट हो, जहाँ चाहिँ 5.94 जना रहेको छ भने सबैभन्दा कम परिवारको औसत आकार भएको जिल्ला चाहिँ सप्तरी हो, जहाँ चाहिँ 4.81 जना रहेको छ। अब त्यसरी नगरपालिकामा बसोबास गर्ने मधेस प्रदेशमा नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या चाहिँ 73.0% रहेको छ भने गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ भने 27.0% रहेको छ। नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या 73 रहेको छ भने गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या चाहिँ 27 रहेको छ। अब आयो सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ कहाँ हो त? धनुषा हो। र मधेस प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ धनुषा हो, जहाँ चाहिँ 8,67,747 जना चाहिँ रहेका छन्, जहाँ चाहिँ 8,67,747 जना रहेका छन् भने मधेस प्रदेशको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला चाहिँ पर्सा हो, जहाँ चाहिँ 6,54,471 जना चाहिँ रहेका छन्। अब उमेर समूहको कुरा गर्नुपर्दा है, 15 देखि 59 वर्षको उमेर समूहको जनसङ्ख्या चाहिँ मधेस प्रदेशमा चाहिँ 57.69% रहेको छ। त्यसरी 14 वर्ष वा सोभन्दा कम उमेरको सङ्ख्या हैन, 14 वर्ष वा सोभन्दा कम उमेरको जनसङ्ख्या चाहिँ 33.17% रहेको छ। र त्यसरी 60 वर्ष वा सोभन्दा बढी उमेरको जनसङ्ख्या चाहिँ 9.14% रहेको छ। अब 60 वर्ष वा सोभन्दा बढी उमेरको जनसङ्ख्या चाहिँ 9.14% रहेको छ। र अपाङ्गताको जनसङ्ख्या हैन, मधेस प्रदेशमा अपाङ्गताको जनसङ्ख्या, अपाङ्ग रहेको जनसङ्ख्या चाहिँ 1.5% रहेको छ, जसमा चाहिँ पुरुष चाहिँ 1.5%मा, जसमा चाहिँ पुरुष चाहिँ 56.8% र महिला चाहिँ 43.2% रहेका छन्। मधेस प्रदेशमा साक्षरताको कुरा गर्नुपर्दा 63.53% रहेको छ, जसमा चाहिँ पुरुष चाहिँ 72.5% र महिला चाहिँ 54.7% रहेको छ। अब मधेस प्रदेशमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या, आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ 27,30,447 जना रहेको छ, जुन चाहिँ प्रतिशतमा 52.2% रहेको छ। र आर्थिक रूपले निष्क्रिय जनसङ्ख्या, आर्थिक रूपले निष्क्रिय जनसङ्ख्या चाहिँ 20,34,876 जना र प्रतिशतको कुरा गर्नुपर्दा 20.2% रहेको छ। र अक्सर बेरोजगारीको सङ्ख्या हैन, अक्सर बेरोजगारीको जनसङ्ख्या चाहिँ मधेस प्रदेशमा 1,49,411 जना र प्रतिशतको कुरा गर्नुपर्दा 8.3% रहेको छ। यो थियो मधेस प्रदेशको 2078 को जनगणना सम्बन्धी एकदमै महत्त्वपूर्ण है, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, हेर्नुहोला। अब आयो राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको प्रमुख भाषाको कुरा आयो हैन। सबैभन्दा बढी मुख्य भाषा चाहिँ मधेस प्रदेशमा मुख्य भाषा चाहिँ मैथिली रहेको छ, जो चाहिँ 41.7% रहेको छ मैथिली भाषा। त्यस्तै गरी 2 नम्बरमा रहेको छ भोजपुरी, जो चाहिँ भोजपुरी 18.8% रहेको छ। र त्यस्तै 3 नम्बरमा रहेको छ बन्जिका, बन्जिका चाहिँ 18.4% रहेको छ। त्यसरी नेपाली भाषा चाहिँ 5.8% रहेको छ। त्यसरी 5 नम्बरमा रहेको छ थारू भाषा, थारू भाषा चाहिँ 4.2% रहेको छ र उर्दू चाहिँ 4.1% रहेको छ र माघी चाहिँ 3.5% रहेको छ भने तमाङ चाहिँ 1.6% र 9 नम्बरमा रहेको छ मगरदूत भन्ने भाषा रहेको छ, जो चाहिँ 0.7% रहेको छ। मधेस प्रदेशमा सबभन्दा बढी बोलिने भाषा भनेको मैथिली भाषा हो, जो चाहिँ 41.7% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको प्रमुख जात जाति चाहिँ एकमा रहेको छ यादव। यादव चाहिँ कति रहेको छ भनेको 15.2%, यादव चाहिँ 15.2% रहेको छ। त्यसै 2 नम्बरमा रहेको छ मुसलमान, मुसलमान चाहिँ 13% रहेको छ। 3 तेली रहेको छ 3 नम्बरमा, तेली चाहिँ 5.3%।
चारमा थारू चाहिँ 4.9% र त्यस्तै कुशवाहा चाहिँ 4.5%, त्यस्तै चमार चाहिँ 4.4% र धानुक चाहिँ 3.6% र कुर्मी चाहिँ 3% र मुसहर चाहिँ 2.9% रहेको छ। मधेस प्रदेशमा सबैभन्दा बढी चाहिँ यादव जातिहरू चाहिँ बसोबास गर्दछन्, जो चाहिँ 15.2% चाहिँ यादव रहेका छन्। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार अब मधेस प्रदेशको प्रमुख धर्म चाहिँ सबैभन्दा बढी मानिने धर्म चाहिँ हिन्दू रहेको छ। मधेस प्रदेशमा सबैभन्दा बढी मानिने धर्म चाहिँ हिन्दू रहेको छ। हिन्दू चाहिँ 84.2% रहेको छ। त्यसरी चाहिँ इस्लाम 13.3%, त्यसरी बौद्ध चाहिँ 2.2%, त्यसरी क्रिस्चियन चाहिँ 0.2%, त्यसरी किराँत चाहिँ 0.05%, त्यसरी प्रकृति चाहिँ 0.03% र जैन चाहिँ 0.01%। सबैभन्दा बढी मानिने धर्म भनेको हिन्दू धर्म रहेको छ, जो चाहिँ 84.2% रहेको छ। अब चाहिँ मधेस प्रदेशको विमानस्थलहरू है। मधेस प्रदेशको विमानस्थलहरूमा चाहिँ सिमरा विमानस्थल चाहिँ बारा जिल्लामा रहेको छ। त्यस्तै चाहिँ जनकपुर विमानस्थल चाहिँ धनुषा जिल्लामा बारा हो। त्यसै जनकपुर विमानस्थल चाहिँ धनुषा जिल्लामा रहेको छ भने राजविराज विमानस्थल चाहिँ सप्तरीमा रहेको छ र निजगढ विमानस्थल चाहिँ बारा जिल्लामा रहेको छ। बारा जिल्लामा चाहिँ दुईवटा विमानस्थल रहेको छ, जो चाहिँ सिमरा विमानस्थल र निजगढ विमानस्थल रहेको छ। अब त्यस्तै गरी मधेस प्रदेशमा राष्ट्रिय निकुञ्जहरू, मधेस प्रदेशमा राष्ट्रिय निकुञ्जहरू दुईवटा छ, एउटा चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज। र यो चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ विस्तृत भिडियो हेर्नको लागि चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा चाहिँ रहेको लिङ्कमा गएर हेर्नुहोला। त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज सम्बन्धी चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भिडियो रहेको छ है त। यो राष्ट्रिय निकुञ्जहरूको बारेमा चाहिँ भिडियो चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुनेछ। अब भने आर्थिक सर्वेक्षण एकदमै महत्त्वपूर्ण आर्थिक सर्वेक्षण 2081-82 अनुसार मधेस प्रदेशमा है, आर्थिक सर्वेक्षण 2081-82 अनुसार मधेस प्रदेशमा चाहिँ आर्थिक वृद्धि दर चाहिँ 4.50% रहेको छ। जस्तो मधेस प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ भने 4.50% रहेको छ, 4.50% रहेको छ मधेस प्रदेशको आर्थिक वृद्धि दर। त्यस्तै गरेर उपभोक्ता मुद्रास्फीति चाहिँ 3.52% रहेको छ। त्यसरी नेपालको कुल ग्रस्त उत्पादनमा चाहिँ प्रदेशको योगदान चाहिँ 13.2% रहेको छ र कतै 13.1% पनि हुन सक्छ है, यो 13.2% रहेको छ। र प्रति व्यक्ति कुल ग्रस्त उत्पादनमा चाहिँ 932 अमेरिकन डलर चाहिँ रहेको छ। प्रति व्यक्ति कुल ग्रस्त उत्पादनमा चाहिँ योगदान चाहिँ हैन, कुल ग्रस्त उत्पादनमा चाहिँ प्रति व्यक्ति कुल ग्रस्त उत्पादनमा चाहिँ योगदान चाहिँ 932 अमेरिकन डलर रहेको छ मधेस प्रदेशको। त्यस्तै कुल ग्रस्त उत्पादनमा चाहिँ खर्च कति रहेको छ भने 3.26% चाहिँ खर्च रहेको छ। र मधेस प्रदेशको चाहिँ कुल ग्रास्त उत्पादनमा चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ 37.73% रहेको छ। जस्तो मधेस प्रदेशको कुल ग्रस्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ 36.73% रहेको छ भने उद्योग क्षेत्रको योगदान चाहिँ हैन, मधेस प्रदेशको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान चाहिँ 10.7% रहेको छ। र सेवा क्षेत्रको हैन, सबभन्दा बढी सेवा क्षेत्रको योगदान रहेको छ, जुन चाहिँ 52.6% चाहिँ सेवा क्षेत्रको योगदान मधेस प्रदेशको कुल ग्रस्त उत्पादनमा सेवा क्षेत्रको योगदान चाहिँ 52.6% रहेको छ। त्यसै मधेस प्रदेशको हैन, मधेस हैन, मधेस भएछ, मधेस है, मधेस है, मधेस, यो मधेस हो, मधेस भएछ। मधेस प्रदेशको कुल ग्रस्त उत्पादनमा शिक्षा क्षेत्रको योगदान चाहिँ, शिक्षा क्षेत्रको योगदान चाहिँ 5.52% रहेको छ। जस्तो मधेस प्रदेशको चाहिँ कुल ग्रस्त उत्पादनमा शिक्षा क्षेत्रको योगदान चाहिँ 5.52 रहेको छ। र यस प्रदेशमा बहुआयामिक गरिबी चाहिँ 22.53% रहे बहुआयामिक गरिबी रहेका छन्, 22.53 चाहिँ बहुआयामिक गरिबी रहेको छ। सो मधेस प्रदेशमा बहुआयामिक गरिबी चाहिँ 2.53% रहेको छ। र त्यसरी मानव विकास सूचाङ्क अनुसार चाहिँ मधेस प्रदेशमा 0.51 रहेको छ। त्यसरी कृषि पेसामा आबद्ध जनसङ्ख्या चाहिँ 66% चाहिँ कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या रहेको छ। जस्तो मधेस प्रदेशको कृषि पेसामा चाहिँ आबद्ध जनसङ्ख्या चाहिँ 66% रहेको छ है। 66 पोइन्ट होइन, 66% रहेको छ। विद्युतको पहुँच चाहिँ 100% चाहिँ रहेको छ। विद्युतको चाहिँ 100% विद्युत रहेको छ। मधेस प्रदेशमा चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार वन जङ्गल कति रहेको छ भनेपछि है, मधेस प्रदेशमा वनले ढाकेको क्षेत्रफल चाहिँ 2,37,636 हेक्टर रहेको छ भने हैन, वनले ढाकेको क्षेत्र चाहिँ 2,37,636 हेक्टर रहेको छ भने काठ तथा अन्य बुट्टाले ढाकेको क्षेत्र चाहिँ 11,624 हेक्टर रहेको छ। र चाहिँ नेपालको कुल क्षेत्रफलको 3.27% चाहिँ वनले ढाकेको छ। र प्रदेशको कुल भूभागको चाहिँ कति छ त 25.8% चाहिँ प्रदेशको कुल भूभागको 25.8% चाहिँ वन रहेको छ मधेस प्रदेशमा। मधेस प्रदेशको जम्मा 136वटा स्थानीय तहमध्ये 47वटा स्थानीय तहमा चाहिँ मात्र वन रहेको छ भने 89वटा स्थानीय तहमा चाहिँ वन रहेको छैन। 136वटामा चाहिँ 47वटामा मात्रै के छ, वन छ। यदि वनसँग सम्बन्धित अझै विस्तृत भिडियो चाहिन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला। मधेस प्रदेशको वन जङ्गलको पार्ट 2 नै भिडियो आउन सक्छ है, यदि आवश्यक भएमा। अब मधेस प्रदेशको आर्थिक वर्ष 2082-83 को बजेट है, बजेट चाहिँ कति छ भने कुल बजेट रु 46 अर्ब 98 करोड 33 लाख 51 हजार रहेको छ हैन। 46 अर्ब 98 करोड 33 लाख 51 हजार चाहिँ कुल बजेट रहेको थियो, जसमा चाहिँ चालुतर्फ चाहिँ कति छ भने चाहिँ 16 अर्ब 72 करोड 5 लाख 17 हजार र प्रतिशतमा 35.89% चाहिँ चालुतर्फ रहेको थियो। चालुतर्फ फेरि एकपटक 16 अर्ब 72 करोड 5 लाख 17 हजार र प्रतिशतमा चाहिँ 35.89% रहेको थियो भने पुँजीगत रु 30 अर्ब 26 करोड 28 लाख 34 हजार र पुँजीगतमा 30 अर्ब 26 करोड 28 लाख 34 हजार प्रतिशतमा चाहिँ 64.11% रहेको थियो। अब आर्थिक वर्ष हैन, आर्थिक वर्ष 2082-83 को चाहिँ त्यो बजेटलाई चाहिँ खर्च बिहोर्ने स्रोतहरू चाहिँ आन्तरिकबाट रु 9 अर्ब 50 करोड 38 लाख, त्यसरी वित्तीय समीकरण अनुदानबाट चाहिँ रु 7 अर्ब 72 करोड 19 लाख र त्यस्तै गरी सशर्त अनुदानबाट रु चाहिँ 4 अर्ब 26 करोड 18 लाख र त्यस्तै गरी विशेष अनुदानबाट रु 39 करोड 45 लाख, त्यस्तै गरी समपूरक अनुदानबाट रु 35 करोड 82 लाख र त्यस्तै गरी सङ्घीय राजस्व बाँडफाटबाट रु 12 अर्ब 35 करोड 84 लाख हैन, 12 अर्ब 35 करोड 84 लाख र त्यस्तै गरेर गत वर्षको नगद मौजातबाट रु 10 अर्ब 38 करोड 2 लाख 51 हजार भने आन्तरिक ऋणबाट चाहिँ रु 2 अर्ब। जानकी मन्दिर पवित्र हिन्दू धर्मस्थल हो। यो मन्दिर चाहिँ जानकी अर्थात् सीताको जन्मस्थल जनकपुरमा चाहिँ अवस्थित छ हैन। यस मन्दिरलाई चाहिँ मिश्रित शैलीमा बनाएको छ, मिश्रित शैलीमा बनाएको छ। भारतको मध्य प्रदेशको टिकमगढीकी राजकुमारी हैन, टिकमगढीकी राजकुमारी कृष्ण भानुकुमारीले बनाएको हो र 9 लाख चाँदीको असर्फी खर्चेर निर्माण गरेको हुनाले यसलाई चाहिँ नौलाखा मन्दिर पनि भनिन्छ। सन् 1884मा शिलान्यास भई सन् 1911मा निर्माण भएको थियो। 1884मा शिलान्यास भएको थियो भने 1911मा निर्माण भएको थियो र रामको जन्मको अवसरमा हरेक चैतमा रामनवमी, वैशाखमा जानकी नवमी र मङ्सिरमा राम जानकी विवाह गरिने है, गरिन्छ। एकदमै रमाइलो हुन्छ। त्यतिखेर चाहिँ हामी नै गएको थियौँ त्यो राम जानकी विवाहमा चाहिँ एकदमै विवाह नै गरेर एकदम रमाइलो हुन्छ। र महोत्सवको असोज पूर्णिमामा कोजागत र फागुनमा चाहिँ परिक्रमा जस्तो मानिन्छ। यो जानकी मन्दिर सम्बन्धी रहेको छ। मधेस प्रदेशको दोस्रो पञ्चवर्षीय योजना 2081-82 देखि 2050-86 सम्म छ। योजनाले राखेको सोच चाहिँ आत्मनिर्भर र समृद्ध मधेस, सुखी मधेसी, एकदमै इम्पोर्टेन्ट छ, यो सोच्न सक्छ है। लक्ष्य चाहिँ के छ भने योजना लिएको लक्ष्य कृषिमा सबलीकरण गर्ने, उच्च मानव विकास सूचाङ्कको प्राप्ति र सम्मानजनक रोजगारी मार्फत समृद्धि हासिल गर्ने चाहिँ लक्ष्य लिएको छ। जसमा चाहिँ रणनीति चारवटा छन् भने उद्देश्य चाहिँ चारवटा छन्। चारवटा उद्देश्य के के छन् भन्दाखेरि कृषि उत्पादनमा अभिवृद्धि गर्दै आत्मनिर्भरता हासिल गर्नु, गुणस्तरीय स्वास्थ्य र शिक्षाको विकास गर्दै रोजगारीको अवसर तथा सामाजिक न्याय कायम गर्नु र उद्योग र पर्यटन र बजार प्रवर्धन गर्नु र विकासका वातावरण बीच सन्तुलन कायम राख्दै वन, वातावरण, जलाधार तथा जैविक विविधताको संरक्षण एवं सम्वर्धन गर्नु र जलवायु अनुकूल गर्नु र परिणात्मक लक्ष्य चाहिँ यो भिडियो चाहिँ एकदमै धेरै लामो हुने भएकाले यो चाहिँ नोटमा छ, हेर्नुहोला तपाईँले। नोट चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा एउटा ग्रुप राखेको वाट्सएप ग्रुप छ, त्यही वाट्सएप ग्रुपमा चाहिँ नोटहरू छ, त्यहाँ गएर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ नोट चाहिँ। नभए वेबसाइट लर्न गर भन्ने वेबसाइट छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ एकदमै महत्त्वपूर्ण है, अब एकदमै महत्त्वपूर्ण परीक्षाको लागि एकदमै महत्त्वपूर्ण चाहिँ 20वटा प्रश्न उत्तर रहेको छन्, यो चाहिँ महत्त्वपूर्ण रहेको छ। ल है, यो चाहिँ यदि यो छुटाउनु भयो भने तपाईँले चाहिँ केही न केही परीक्षामा चाहिँ मधेस प्रदेश सम्बन्धी विविध जानकारी है। मधेस प्रदेशमा 8वटा जिल्ला रहेका छन्। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश मधेस प्रदेश हो। नेपालको प्रवेशद्वार भनेर पर्साको वीरगञ्जलाई चिनिन्छ। मधेसको जनघनत्व होइन, मधेसको जनघनत्व 633 वर्ग प्रति किमी रहेको छ। धेरै गाउँपालिका भएको जिल्ला पर्सा हो। मधेस प्रदेशलाई चाहिँ अन्नको भण्डार पनि भनिन्छ है। धेरै गाउँपालिका भएको जिल्ला चाहिँ के हो? पर्सा हो भने मधेस प्रदेशलाई अन्नको भण्डार पनि भनिन्छ। र सबैभन्दा बढी माछा उत्पादन गर्ने जिल्ला चाहिँ बारा हो भने कम उत्पादन गर्ने जिल्ला नेपालको सबैभन्दा बढी नगरपालिका भएको प्रदेश चाहिँ मधेस प्रदेश हो। र सबैभन्दा कम साक्षरता भएको प्रदेश पनि मधेस प्रदेश हो भने जिल्ला चाहिँ रौतहट जिल्ला हो। र चराको चुच्चो आकारको जिल्ला भनेर चाहिँ पर्सा जिल्लालाई चिनिन्छ। र तापेका लागि प्रसिद्ध जिल्ला चाहिँ पर्सा जिल्ला हो। र प्रति व्यक्ति कुल ग्रस्त उत्पादनमा मधेस प्रदेशको चाहिँ 932 अमेरिकन डलर रहेको छ आर्थिक सर्वेक्षण 81-82 अनुसार। गरेर सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला चाहिँ सर्लाही हो, जो चाहिँ 20वटा रहेको छ। त्यसरी पेडाको लागि प्रसिद्ध स्थान चाहिँ सप्तरीमा रहेको छ हैन। पेडाको लागि प्रसिद्ध स्थान भनेको सप्तरी जिल्ला हो। र सबैभन्दा बढी दलित भएको जिल्ला पनि सप्तरी हो। र तराईको सबैभन्दा सानो जिल्ला चाहिँ के हो? तराईको सबैभन्दा सानो जिल्ला चाहिँ महोत्तरी हो। र अलौ पर्व घटेको जिल्ला चाहिँ पर्सा हो। र मधेस प्रदेशको सबैभन्दा होचो भूभाग चाहिँ धनुषाको मुसर्निया हो, जो चाहिँ 59 मिटर रहेको छ भने विश्वमा सबैभन्दा बढी बलि चढाउने मन्दिर गढीमाई मन्दिर चाहिँ बारा जिल्लामा रहेको छ। र मधेस प्रदेशको प्रमुख राजमार्ग चाहिँ हुलाकी राजमार्ग हो। यो थियो मधेस प्रदेशसँग सम्बन्धित भिडियो।
यो थियो मधेस प्रदेशको बारेमा सम्पूर्ण जानकारीमूलक भिडियो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँ मधेस प्रदेशसँग सम्बन्धित लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने कुन पदको तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हामी छिटै अर्को भिडियोमा भेट हुनेछौँ। हस्त, धन्यवाद।